It's time for actor.
One more.
स्टारमा कति स्टार?
के भन्न मन छ प्रदिप खड्कालाई?
एकदम is my one of the favorite के, एकदम फेभरेट एक्टर हुनुहुन्थ्यो कि उहाँ चाहिँ नेपाली इन्डस्ट्रीको। अनि
खड्काले अहिले बडी इन्डस्ट्रीमा अलिकति माहौल तताइरहनु भएको छ, रुल गरिरहनु भएको छ, के हो खासमा?
त्यही त।
फर्मुला के हो? अरूलाई पनि सिकाइदिनु।
एकीकरण भइहाल्यो, नत्र 2200 2400 मात्रै उसको दुई चारवटा, मेरो दुई चारवटा राज्य हुन्थ्यो होला।
दुईजना त्यही कन्टिन्यू, नेक्स्ट स्वस्तिमा खड्का।
हो।
कस्तो हुन्छ प्रदिप?
एकदम एकदम। ऊ हाम्रो राजनलाई होइन, न उता न यता न उता न त्यता हुन्छ नि त्यो।
त्यो नाइस कमब्याक भन्दा पनि नयाँ एक्टर आएको जस्तो फिल भइरहेछ मलाई, किन त होल एभ्रिथिङ दाइको प्रेजेन्स चाहिँ नयाँ जस्तो फिल भयो मलाई।
My kind of script यो मैले डाइरेक्सन गर्ने फिल्म हो। पहिला पहिला त अब धेरै चिजहरूबाट पोर्ट्रे गरिरहेको थिएन, योपालि त will चेयरमा बसेर हात छैन खुट्टा छैन मुख पनि पट्टिरहेको छ आँखा मात्रै देखाएको छ तर पनि एक्टिङ देखिरहेको छ भन्नु भएन। ए ठिकै छ, यो चाहिँ नयाँ रहेछ क्या, म पछि रियलाइज गर्दैछु।
यति बेला त एक्टरको एक्टर्सहरू हुनुहुन्छ, एक्ट्रेसहरू चाहिँ खै त? आनाजी दिव्याजी खै त?
धेरैजना बिरामी, मेरो पनि हालत खराब भइरहेको छ यहाँ, घाँटी दुख्ने, टाउको दुख्ने।
मेरो एक्ट्रेस त छोडेर जानु भएको थियो मलाई है।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अस्ति नै आउनु लागेको थियो, तर फेरि त्यो लास्टमा हामीले राति चाहिँ त्यो देख्यो विवादमा, तर जस्तो सी र के को मात्र फरक थियो, त्यस्तो केही लागेन। तर मुभी एकदमै राम्रो थियो अनि प्रदिप खड्का एकदम राम्रो हुनुहुन्छ अनि उहाँको चाहिँ सबै मुभी हेर्छु, I'm like really big fan के, एकदमै ठुलो।
भेटेर के भन्नुभयो त?
म त भेटेर एउटा फोटो पनि खिचेर कति धेरै फोटो खिचेँ, म त खै कस्तो कन्ट्रोलै भइरहेको छ, मैले कस्तो एकदमै उहाँलाई भेट्न मन थियो, किन अघि नै पनि मैले सोचिरहेको थिएँ कि म उहाँ चाहिँ आउनुपर्छ पर्छ भनेर थिएँ, फाइनली आउनुभयो अनि सो ह्याप्पी।
तपाईँको मनको विस पुरा भयो?
एकदम एकदम is my one of the favorite के, एकदम फेभरेट एक्टर हुनुहुन्थ्यो कि उहाँ चाहिँ नेपाली इन्डस्ट्रीको। अनि
अलि बढी नै राज गरिरहनु भएको छ।
हो?
के हो प्रदीपजी? ए उता के अरे खड्का वृन्दाजी पनि हुनुहुँदो रहेछ उता, वृन्दाजी।
हजुर।
अनि त्यही त, खड्काले अहिले बडी इन्डस्ट्रीमा अलिकति माहौल तताइरहनु भएको छ, रुल गरिरहनु भएको छ, के हो खासमा?
त्यही त।
फर्मुला के हो? अरूलाई पनि सिकाइदिनु।
एकीकरण भइहाल्यो, नत्र 2200 2400 मात्रै उसको दुई चारवटा मेरो दुई चारवटा राज्य हुन्थ्यो होला।
तर यो सोचिरहेको छु छुट्टै छुट्टै त यसरी तताइराख्नु भएको छ भने सँगै आयो भने त फुट्ला नि त बम।
है अब है।
बम चाहिँ फुट्छ क्या है।
अब एक्टर टेक टूमा सम्भावना हुनसक्छ नि त।
होइन, एक्टर टेक टूमा I think जो एक्टर्सहरू हुनुहुन्छ अहिले वानमा, उहाँहरू नै एक्ट्रेसेसहरू जो हुनुहुन्छ उहाँहरू नै हुनुपर्छ, किनकि यस्तो मजाले सिनेमा।
होइन, प्रदीपजीले भनिसक्नु भएको छ कि एक्टर टेक टूमा चाहिँ तिनजना हिरोइनहरू हुनुपर्छ, किनभने राजवल्लभले तिनजनासँग रोमान्स गर्नुभएको होइन, सो मेरो दुईटा मात्रै भयो, अब तिनवटा चाहियो भनेर अस्ति प्रिमियरमै भनिसक्नु भएको छ। सो दुईजना त्यही कन्टिन्यू, नेक्स्ट स्वस्तिमा खड्का।
हो।
कस्तो हुन्छ प्रदीप?
एकदम एकदम। ऊ हाम्रो राजनलाई होइन, उहाँले ओके भन्नुभयो, राजनले ओके भन्यो भने त म त झन् खुसी भइहाल्छु होइन।
उताबाट डन आइसक्यो, प्रड्युसरबाट डन आइसक्यो।
न यता न उता भन्ने बिचको पार्ट छ नि होइन, झन् उपाय चाहिँ न उता न यता न उता न त्यता हुन्छ नि त्यो।
त्यो नाइस।
स्वस्तिमाजीले चाहिँ बेस्ट पार्ट राखेको लागेको चाहिँ के छ फिल्ममा?
सबै कुरा नै राम्रो छ, बट त्यही नै हो, फिल्मको ओभरअल जनर नै सस्पेन्स, अलिकति भनौँ न थ्रिलर फिल अनि तपाईँको ट्विस्ट एन्ड टर्न्स भएको भएर बेस्ट पार्ट चाहिँ क्लाइम्याक्स नै हो जस्तो लाग्छ ओभरअल फिल्मको, किनकि त्यो लास्टको क्लाइम्याक्स आइसकेपछि ओ भन्ने हुन्छ। सो त्यही नै हो, बट ओभरअल फिल्मै आफैमा राम्रो छ, सबै एक्टर्सहरूको काम राम्रो छ। मैले अघि पनि भने प्रदीपको फेरि रिपिट तिनचोटि भइसक्यो रिपिट गरेको।
त्यही त होइन, राजवल्लभ दाइको कमब्याक।
कमब्याक दाइको मलाई अघि पनि भने त्यहाँ माथि कमब्याक भन्दा पनि नयाँ एक्टर आएको जस्तो फिल भइरहेछ मलाई, किन त होल एभ्रिथिङ दाइको प्रेजेन्स चाहिँ नयाँ जस्तो फिल भयो मलाई, किन युजली हामीले कमब्याक भनिराख्दा त्यही एक्टर फिल हुन्छ नि, नोस्टाल्जिया जस्तो हुन्छ, तर दाइलाई चाहिँ हेर्दाखेरि चाहिँ नयाँ एक्टर आएको जस्तो त्यो हुन्छ नि प्रेजेन्स एन्ड एभ्रिथिङ। सो एकदमै इन्जोय गरेँ ओभरअल।
ओके, दिव्या रायमाझीको, दिलीप रायमाझीको छोरी दिव्याको कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो काम गर्नुभएको छ, नयाँ जस्तो फिलै हुँदैन उहाँको काम हेर्दाखेरि पनि। फर्स्ट फिल्ममै I think यो लेभलको काम गर्नुभएको छ भनेपछि त्यो ग्रो हुनै बाँकी छ अझै होइन, अझै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्नै बाँकी छ। डेफिनेटली उहाँले एकदम राम्रो काम गर्नुहुन्छ अझै फ्युचरमा। यसमा पनि एकदमै कन्फिडेन्ट, एकदमै नेचुरल काम गर्नुभएको छ।
ओके, लास्ट वान, निश्चल बस्नेतको काम कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ। सबै एक्टर्सहरूले राम्रो काम गर्नुभएको छ। निश्चलको पनि अब जे हो ऊ रियल लाइफमा I think त्यो होइन, अनि त्यो स्क्रिन प्ले पनि मलाई इनफ्याक्ट राम्रो लाग्यो कि, जस्तो निश्चललाई अब हुन्छ नि धेरै कुरा त भन्न मिल्दैन, तर निश्चलको पार्टमा जे जसरी स्क्रिन प्ले सुरु हुन्छ होइन, अनि फिल्म जसरी अगाडि बढ्छ त्यो स्क्रिन प्ले नै ओभरअल त्यो नै आफैमा रमाइलो छ कि।
हजुर। त्यही भएर त अडियन्सले काले दाईको एन्ट्री भनेर सिटी बजाइराख्नुहुन्छ त होइन?
मलाई त्यो दाइको एउटा डायलग हाल्न एकदम मन थियो क्या ट्रेलरमा, याद गर्छ यो हो नि त, it's my kind of script, यो मैले डाइरेक्सन गर्ने फिल्म भन्ने एकदम हाल्न मन थियो।
के
खै किन किन उहाँहरूले सुन्नु भएन, I don't know, permission थिएन कि के थिएन होला होइन, या स्टोरी रिभिल हुन्छ भनेर हो कि, तर एउटा डायलग छ फिल्ममा, त्यो हेर्न भने आउनुपर्छ।
यता राज सर थोरै अलिकति अगाडि आउनु होला होइन?
यहाँ शङ्करजीले पुरै
शङ्करजीले क्याप्चर गर्नुभयो है यता। जस्तै हजुरले चाहिँ हुन्छ नि अब प्रदीपजीको अघि कुराकानी गर्दै हुन्थ्यो, मलाई एड गर्न मन थियो त्यही एन्सरमा होइन। जस्तै तपाईँको बेला चाहिँ त्यो फिल्म रिलिजको बेला यसरी कठिनाइ चाहिँ कतिको भोग्नु पर्थ्यो रिलिजको मुखमा, जसरी प्रदीपजीले अहिले भोगिराख्नु भएको छ होइन, तपाईँको चाहिँ बेलामा कतिको हुन्थ्यो?
होइन, ठिकै, अब यति धेरै थिएन होइन, किन भन्दाखेरि हामी सीमित परिवार थियो अनि सोसियल मिडिया पनि यति धेरै एक्टिभ थिएन। त्यो हिसाबले हुन त हुन्थ्यो गतिविधिहरू, तर चाहिँ यो किसिमको बृहद अनुभव चाहिँ हुन्थेन त्यो समयमा।
शङ्कर दाइ, अहिले एकदमै बेस्ट रेस्पोन्स चाहिँ के पाइराख्नु भएको छ अडियन्सबाट? एकदमै राम्रो, एकदम मन छोएको रेस्पोन्स चाहिँ के पाउनुभयो?
होइन, लाइक ग्रान्ड कमब्याक भनेर जुन किसिमबाट धेरैले ट्याग गर्नुभएको छ, मेसेज पठाउनु भएको छ होइन, अनि it's heart warming, त्यही नै हो। लाइक त्यो मेरो उपस्थितिलाई आम नलिकन चाहिँ ग्रान्ड भनिदिनु भएको छ जुन किसिमबाट होइन, त्यही नै हो जस्तो मलाई लाग्छ। अनि त्यो बाहेकको चाहिँ मिडियाको साथ र सपोर्ट होइन, त्यही नै हो।
प्रदीपजीलाई जस्तै एकदमै बेस्ट कम्प्लिमेन्ट या त रेस्पोन्स हुन्छ नि, कस्तो पाइराख्नु भएको छ यो दुई दिनभित्रमा?
मेन चाहिँ के समस्या भइरहेको थियो नि, प्रकाश प्रेमी 3 पुजार पछाडि चाहिँ अब फेरि अब एक्टिङ कस्तो गर्छ, के चिज छ त अब एज अ पर्फर्मर भन्ने क्वेसन भइरहेको थियो सबैबाट क्युरियोसिटी। अनि मलाई पनि खासै त्यस्तो एकदम एक्स्ट्रा अर्डिनेरी केही गराए जस्तो पनि फिल भएको थिएन, तर रेस्पोन्स आयो। पहिला पहिला त अब धेरै चिजहरूबाट पोर्ट्रे गरिरहेको थिएन, योपालि त will चेयरमा बसेर हात छैन खुट्टा छैन मुख पनि पट्टी लगाएको छ आँखा मात्रै देखाएको छ तर पनि एक्टिङ देखिरहेको छ भन्नु होइन, ए ठिकै छ यो चाहिँ नयाँ रहेछ क्या, म पछि रियलाइज गर्दैछु। काम एकदम एप्रिसिएट भएको छ होइन, पहिला जस्तो एक्सेप्ट गर्नु भएको छ, किनभने एउटा कमन म्यानको एउटा हाइली एम्बिसियस हुन्छ नि, कन्फिडेन्ट मात्रै होइन एकदम ओभर कन्फिडेन्ट खालको क्यारेक्टर छ त्यो, जुन म रियल लाइफमा छैन। अनि मलाई त्यो पर्फर्म गर्दै गर्दाखेरि पनि एकदम अक्वर्ड फिल भइरहेको थियो क्या होइन, तर पनि अब सबैले हेर्दै गर्दाखेरि चाहिँ जस्टिफाइड लाग्यो भन्नुभएको छ, बेस्ट थिङ।
यता हजुर फिल्म क्षेत्रबाट चाहिँ हुन्छ नि एक्टर्सहरूको या त फिल्म मेकर्सहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले यो एक दुई दिन?
अघि सुरक्षाले नै भने जस्तो खालको फिल्म मेकरलाई मोरलेस अब यस्तो हुनसक्छ भन्ने एउटा प्रिडिक्सन हुन्छ नि होइन, हामीले प्रिडिक्ट गर्न पनि सर्टेन ट्विस्ट एन्ड टर्न्सहरू, अनप्रिडिक्टेबल क्लाइम्याक्सको ट्विस्ट होइन, अनि टेक टूको निड, सबै चिज हामीले जे एन्टिसिपेट गरेर फिल्म बनाएको थियौँ त्यही चिज खालको त्यही खालको फिडब्याकहरू आइरहेछ।
यति बेला त एक्टरको एक्टर्सहरू हुनुहुन्छ, एक्ट्रेसहरू चाहिँ खै त? आनाजी दिव्याजी खै त?
धेरैजना बिरामी, मेरो पनि हालत खराब भइरहेको छ यहाँ, घाँटी दुख्ने टाउको दुख्ने,
अब मेरो एक्ट्रेस त छोडेर जानुभएको थियो मलाई है, अब त्यही भएर म आनन्द छ।
त्यही भएर तपाईँको त छोडेर गइहाल्नु भयो, उहाँको त भएको दुई दुईजना पनि आउनु भएन।
त्यही भएर बिरामी सन्चो नभएर हो मोस्टली। अनि आनाको सायद हो त्यो भएर हो, त्यो भएर ए मैले बल्ल थाहा पाएँ।
दुईजना भयो भने यस्तै टेन्सन हुँदो रहेछ क्या।
त्यो कुरा मैले हिजो भनेर यता पाण्डेजीलाई सोध्दै, हरिबहादुरको जुत्ताको प्रमोसन चल्दा चल्दै एक्टर हेर्न आउनुभयो होइन, कस्तो लागिरहेछ?
होइन, यो त म आफै पनि खेलेको छु नि,
हो नि, उहाँ त इन हाउस कलाकारै हो नि हाम्रो,
तर उहाँले लोकेसन सिफ्ट गराउनै पाउनु भएन क्या।
लोकेसन सिफ्ट
होइन? त्यो बिना पर्मिसन त्यो आर्ट डिरेक्टरको ओरिजिनल प्रपर्टी निकाल्ने होला।
तर यो सिनेमाभित्र मैले जे काम गर्छु नि होइन, तर उहाँले गरेर छाडिदिनु भयो क्या। त्यो मैले सिनेमा बाहिर गर्छु होइन, प्रोड्युसरको काममा यो घुमाउने ग्यार्ने यताउता, यो त प्रदीपजीले गर्नुभएको छ
हजुर हजुर,
ए म इन्सपायर भयो कि उहाँकोबाट, मैले त्यो क्यारेक्टर बनाएँ
क्या। ओ
तपाईँले नै सिकाएको होला, नत्र प्रदीपजी यस्तो मान्छे त होइन। किन भन्दाखेरि तपाईँ हुनुहुँदो रहेछ पाण्डे, नत्र खड्काले यति काम गर्न सक्दैनन् के।
हो नि, क्यारेक्टर लेखेको है।
तर मलाई एकदम खुसी के लाग्यो भने राजवल्लभ सरसँग लामो समयपछि लगभग लगभग मैले 68मा काम गरेको उहाँसँग, 70 72 समथिङको फुलमा काम गरेको शिवदाईको फिल्ममा। त्यसपछि हाम्रो दाजुभाइ भर्खर उहाँ उसमा गोपीकृष्णको फिल्म पर्खी बसेबाट आएको थियौँ। अनि त्यसपछि उहाँसँग काम गर्दा मलाई एकदम रमाइलो लाग्थ्यो, यङ हिरो आयो भन्नुभएको थियो। आज हेरेको त यसो यसो बबी देओल जस्तो लाग्यो चिन।
होइन, शङ्करजीलाई भन्नु, सुरुमा मलाई देख्दा चाहिँ त म प्रदीपकै उमेरको थिएँ होइन, त्यतिखेर र अहिले चाहिँ कस्तो लाग्दो रहेछ
हो हो हो, आज चाहिँ त्यो रोल खेल्दाखेरि चाहिँ फरक त्यस्तो छैन होइन। आफूलाई तपाईँले जस्तो के हुन्छ नि सिनेमामा हेर्दाखेरि म तपाईँलाई त बस इन्जोय लिएँ क्या मैले चाहिँ साँच्चै त्यो। त्यही भएर मलाई एउटा कुरा के लाग्यो भने उहाँ जस्तो युएसए हुनुहुन्छ भन्ने नै फिल्म बनाएन कि मलाई, एक्टर यहीँ नै हुनुहुन्छ भन्ने चाहिँ बनायो क्या मलाई। आज त्यो हेर्दा अझ हजुरले ठ्याक्क बोलाउनु भयो, हाम्रो टिम सोच्तीमा हामी सबै हेर्न जानुपर्छ भनेर म अझ हरिबहादुरको लोकेसनको गएर सिधै हेर्न आएको क्या। मलाई हिजै हेर्न मन लाग्थ्यो, म उता कर्माको सुटिङमा थिएँ कि, त्यसो डाइरेक्ट फेरि आज हेर्न पाएँ। Thank you so much Rajballabh सरलाई, स्पेसल राजेन्द्र भूषाल प्रोड्युसर।
होइन। अब शङ्करजीलाई यत्रो वर्षको ग्यापमा पनि देख्दाखेरि बोलाउन मन लागिहाल्यो, सम्बन्ध चाहिँ त्यस्तो छ नि त।
होइन अझै छु मसँग, तपाईँ चाहिँ जहिले पनि छु।
राज सरलाई है लास्ट क्वेसन, जस्तै तपाईँलाई फिल्म कसलाई एकदमै हेराउन मन छ इन्डस्ट्रीबाट, एकदमै आफूले एकदम मानेको मान्छे कोही व्यक्ति थियो
इन्डस्ट्रीबाट
कसलाई एकदमै मेरो काम हेरिदिए हुन्थ्यो भन्ने चाहिँ कोबाट आशा छ तपाईँलाई?
एकैजना चाहिँ आएन। अहिले चाहिँ मलाई छोडी गए पाप लाग्लाका निर्देशक उज्जवल घिमिरे दाई, उहाँ चाहिँ राम्रो अभिनेता पनि हुनुहुन्छ र त्यो चलचित्र छोडी गए पाप लाग्ला मैले गरेका चलचित्रहरूमा चाहिँ एकदमै राम्रो पनि हो। जस्तै सबै चलचित्र आफूले गर्यो भन्दैमा राम्रो हुँदैन, तर त्यो चलचित्र नेक्स्ट लेभलको थियो त्यो समयमा।
के छ भट्टराई सम्झिन चाहनुहुन्छ?
अनि सम्झिरहेको हुन्छ दाइलाई होइन,
त्यही भएर हेरी गए पाप लाग्ला, नहेरी गए पाप लाग्ला।
एब्सोल्युटली। सो उज्जवल दाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ हेर्नुपर्छ है त्यो। हजुर
एक्टर टेक वान नहेरी गए पाप लाग्ला, हेर्नु होला अवश्य पनि।
अवश्य पनि। र उहाँ लगायत सबै पुराना दाजुहरू अग्रजहरू होइन, अहिले नयाँ भाइको कामहरू चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।